फ्याम सबै सञ्चारमा हुनुहुन्छ होला, म नि सञ्चारमै नै छु। I hope के सबैजनाले के गर्नु भएको छ, कस्तो के छ खबर हजुरहरूको, होइन? के छ खबर, सबैजना सन्चै हुनुहुन्छ होला I hope. म चाहिँ आज यसो अस्ति जो भ्लग हेर्नुभएको थियो नि, के गोपीको बारेमा गोपी हेर्नुभएको थियो नि, मेरो पनि खुट्टा यस्तो भयो कि चिसला टेपेर खुट्टा काटेर भयो। अब एकछिनपछि यो खुट्टा पनि धुने हो। अस्ति गोपी हेर्ने साथीहरू त्यहाँ भाउजूले फेरि नानीको कपडा सबै सुकाउनु भयो कि। अनि त्यो चाहिँ भन्ने कुरा जाडोमा चाहिँ यस्तो पढ्नु पर्ने हुन्छ गाउँतिर, यस्तै हो साथीहरू। यो चाहिँ सबै म साथीहरू तपाईँहरूलाई मैले भन्थेँ गेस गर्नु चाहिँ के हो भनेर, गेस गर्नुभयो, को कसले गेस गर्नुभयो सबैजनाले कमेन्टमा कमेन्ट गर्नु साथीहरू। अनि हाम्रो बारी साथीहरू हिजो त यहाँ ठुल्ठुलो भइसकेको थियो नि यी गोपीहरू ठुल्ठुलो भइसकेको थिए। त्यहाँ सरी ऊ त्यहाँ पनि थियो एउटा, त्यहाँ थियो। हिजो चाहिँ मैले चाहिँ हिजो नै काटेँ, हिजो त्यसलाई नै निकालेर काटेर त्यो चाहिँ यस्तो यस्तो पारेर यता चाहिँ यता हालिसकेको थिएँ। यस्तै हो सबैजना सबै हालिसकेको थिएँ। ठुल्ठुलो पनि भएन हौ, यता त ठुल्ठुला भएन। अनि यता म फेरि खुट्टा दुखेर यस्तो भयो, खुट्टा दुखेर फेरि हिँड्नु भएन कि, फेरि त खुट्टा नभित्र नस आउँछ नि, त्यो चाहिँ दुखिरहेको छ हिँड्दाखेरि त्यो छाला आउँछ नि भ्वाक भ्वाक निस्किने गरी, त्यस्तो छाला दुखिरहेको छ क्या। त्यही भएर खासै नै म घर कहीँ पनि हिँडेको छैन, अब कहीँ पनि हिँडेको छैन। अब एकचोटि अब ठिक भएपछि नै मैले लङ भिडियो लिएर आउँछु भन्थेँ। यो चाहिँ हामीले सुटिङ गरेको घरै साथीहरू, हाम्रो परदेशी जिन्दगी छोरो भनेर त्यहीँ सुटिङ यसको च्याप्टर 2मा र 2मा र 2 अथवा 3मा चाहिँ दुईवटा गरेको छ। यता पनि छ नि साथीहरू, यता हेर्नु न कति ठुल्ठुलो भन् काइलामाहरूको बारीको, यता गोपीहरूको। साथीहरू यहाँ हेर्नु न, सानोले यहाँ
टाँसेको के त
हजुर हुनुहुन्छ यता साथी, मलाई पनि राख्नु नि त्यहाँ फेरि। साथीहरू कसरी हेरिरहेको थियो। हौ यता अर्को पनि छ त्यहाँ। मैले भर्खर एउटा एउटा पारी भयो, एउटा दुइटा तिनवटा पारी भइसकेको छ। मखा यस्तो लाग्यो नि यता। यहाँ नै साथीहरू दिपक दाईको सबै निकाले जस्तो छ त यहाँ त साथीहरू हेर्नु, सागहरू सबै निकालेर यता निकालेको छ। साथीहरू यता प्याज छ, यता अलिअलि सागहरू छन् है। यहाँ चाहिँ के लगाउनु लाउनु भयो होला दाइले? यो चाहिँ सेल्फी हान्नको लागि, हान्नको लागि। यस्तै छ साथीहरू यता। अब यो चाहिँ घर माथितिरको भयो। अनि अर्को पनि छ उता, के अरे तल घर मुनि पनि छ, घर माथि पनि छ। तर यहाँ गहुँ हो कि धान हो के भन्छ यसलाई, यो चाहिँ कति ठुलो भइसकेको छैन। बिचरा यहाँ त लुकेर जानु पाइन्छ, मिल्छ होला सायद, लुकेर नि कोही अब उता आउनु छ भने लुकेर गएर सिधै सट्ट झरेर सर्टकटमा गइदियो पनि हुन्छ। अनि माथि चाहिँ हाम्रो ठुली आमा घर छ, अनि माथि ठुली आमाको घर। फिलहाल अहिले त म अहिले त्यो खुट्टाले नमिल्नेको कारण चाहिँ खासै कहीँ हिँडेको छैन कि, त्यही भएर झर्ना नै अब हेर्नु झर्न पनि कति गाह्रो हुन्छ, अलिक बस्नुपर्छ। सबै हेर्नु न दाउराहरू सबै ठ्याकटुक मिलाएर राखिसक्नु भएको छ कि दाइहरूले। यता माथि पनि छ, यता पनि छ।
साथी नानीलाई हेर्नु न, हेर्न ट्याक्क ल्याउनु अरे क्यामेरा।
ल। मैले देखेन हजुरआमालाई दिएको।
यता साथीहरू
हँ?
हजुरआमा
ल।
के छ हजुरआमा?
लौ।
अहिले फेरि सारा पक्कै हान्नु पर्छ छैन हजुरआमाले।
नपरेको कसले?
हजुरआमाले। यता हाम्रो दाइले यो मुला अचार बनाउनु लगाइराख्नु भएको हेर्नु। मुला यस्तो खानु यस्तो यस्तो।
बनाना ए यति थियो क्या, यति रहेछ। म त पुग्यो होला भनेको त त्यही भएर।
त्यही हो। यो फेरि यो अनि त चाहिँ काली आमा, यो काली आमा भन्नाले यो घरको हाम्रो आमा काली आमाको चाहिँ हो। बिजाको चाहिँ बिजा भन्ना सरी के अरे दिपु दाईको ऊ त्यो बारी पनि हो साथीहरू। ऊ यो तल यो केराको छ नि यो यसको उतापट्टिको त्यो पनि हो नि। यतापट्टि छ कि यो आरन, हाम्रो आरनको यतापट्टि पनि छ कि त्यहाँ पनि दामी दामी छन् गोपीहरू पनि। त म चाहिँ खासै तल चाहिँ जाने साथीहरू, किनकि खुट्टा मिलाएँ। अन्त यहाँ त्यही पनि बाटो यस्तो छ, त्यो पट्टीबाट हिँड्नु पर्छ यस्तो यस्तरी साथीहरू। बाख्राको मोल हेर्नु साथी, काइलामा ठ्याक ठुक मिलाएर राख्छ भयो साथीहरू। ल हेर्नुहोस् है, हाम्रो यो चाहिँ हाम्रो दिपक दाईको चाहिँ यो चाहिँ हाम्रो घर मुनिको गोपी अनि मुला सागहरू चाहिँ लगाउनु पर्छ। अनि अर्को कुरा गाइजहरू, म चाहिँ आज जुन एएनके मुभी भन्ने छ नि, त्यो मुभी चाहिँ मैले यही घरमा सुट गरेको थिएँ। यही घरमा सुटिङ चाहिँ गरेको थिएँ। च्याप्टर 1 मुभी चाहिँ एएनके मुभी भनेर यही घरमा यही लोकेसन पुरै यही लोकेसनमा गरिरहेको थिएँ। अब यसको अब अर्को भाग पनि आउनु चाहिँ सबैजना हेर्नु होला है। अनि यता चाहिँ हाम्रो गाउँ, उता चाहिँ हाम्रो सानो नेवा पर्छ उतापट्टि। अन्त अहिले स्कुलबाट अब कति बज्यो साथीहरू? 2 बजी, 2 बजिसकेको छ, 2 बजिसकेको छ। 2 बजे बल्ल अझ यो स्कुल हाफ छुट्टी भइसकेको छ। स्कुल फेरि ऊ त्यहाँ हो स्कुल साथीहरू, ऊ त प्यानो देखिरहेको नि साथीहरू, ऊ त छ नि उतापट्टिको त्यो ऊ त चाहिँ प्यानो स्कुल चाहिँ स्कुल हो। एन्ड छुट्टीबाट बल्ल घर जाँदैछन्। जम्मा एउटा कक्षामा के अरे एक कक्षामा एकजना, अनि दुई कक्षामा दुईजना, तिन कक्षामा तिनजना मात्रै छन्। अहिले गाउँतिर गइदियो नि त। फाइनली गाइस, अब चाहिँ जाडो भइसकेको छ, त्यहाँबाट हुड यस्तो हुड लगाएर अब चाहिँ खाना पकाएर खाने हो अब होइन। उहाँ तल चाहिँ हाम्रो उहाँ ऊ तल मन्दिरमा चाहिँ भजनहरू कीर्तनहरू मतलब गीत बजाइरहन्। यो चाहिँ हाम्रो माथि ठुली आमाको घर। चाहिँ अहिले खासमा अहिले त कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न, त्यही भएर नि यस्तो छ, पुरै सुनसान छ होइन। यहाँ बारी भयो ठुली आमाको। यहाँ चाहिँ फर्निचर पहिला के भन्छ के अरे आरन थियो पहिला, अहिले आरन केही छैन, खालि त्यो मात्रै छ, सामान खाने मात्रै हो। यता फाइनली गाइजहरू, म चाहिँ अब यहाँबाट चाहिँ घर जान्छु, घर गएर खाना पकाउँछु है त। खाना पकाउँछु अनि होइन साथमा चाहिँ खाना पकाउनु डाँठ लिएर हिँड्छु। डाँठ किनकि डाँठमा छिटै आगोमा चाहिँ छिटै खाना पाक्छ नि त, त्यस कारणले गर्दा चाहिँ अलिअलि डाँठ पनि चाहिएको थियो। कस्तो हावा गयो त्यो डाँठमा डाँठ अलिअलि हाल्दाखेरि छिटो छिटो पाक्छ नि त, त्यही भएर पनि डाँठ लिन आएको थिएँ मैले। माथि ठुलोबाको, हाम्रो ठुलो सरी ठुली आमाको, हाम्रो घरमाथिको ठुली आमाको बारेमा त्यो त धेरै थियो नि त। म चाहिँ अब घर जाँदैछु साथीहरू। ल साथीहरू, म चाहिँ फेरि नुहाइधुवाइ यो कपडा चेन्ज गरेर, कपडा चेन्ज चाहिँ भनौँ, कपडा चेन्ज नुहाइधुवाइ, कपडा चेन्ज चाहिँ होइन, नुहाइधुवाइ पुरै फ्रेस भएर नुहाइधुवाइ गरेर चाहिँ बसिरहेको। जाडो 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 नै मौसम छ नि त, जाडो जाडो मौसम पनि छ, त्यही हो। र मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। जति पनि नयाँ युट्युबर भन्नाले जति पनि नयाँ नयाँ साथीहरू हुन्छ नि, सो सबैले एकचोटि मेरो भिडियोलाई गएर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु होला। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। बाई।